यस क्षणमा हामी एक यात्रा सुरु गर्न जाँदैछौँ। यो यात्राले तपाईको व्यक्तिगत शक्ति र तपाईले चाहेको जीवन सिर्जना गर्ने सम्भावनालाई उजागर गर्नेछ। तर पहिले हामी कुरा गरौं जसले तपाईको वरिपरिको संसारसँग तपाईको दृष्टिकोणलाई रूपान्तरण गर्ने क्षमता राख्छ। र त्यो हो म्यानिफेस्टेसन। तपाईले यस शब्दको अर्थ पहिले सुनिसक्नु भएको होला। तर यो भन्नेको साँच्चै के हो? म्यानिफेस्टेसन प्राय गलत बुझिन्छ, त्यसैले आउनुहोस् हामी यसलाई सँगै स्पष्ट गरौं। म्यानिफेस्टेसन भनेको के हो? यसको मर्ममा म्यानिफेस्टेसन भनेको विचार, विश्वास र केन्द्रित योजनाका माध्यमबाट तपाईको इच्छा र आकांक्षालाई तपाईको जीवनमा ल्याउने अभ्यास हो। यो यस विचारमा आधारित छ कि तपाई आफ्नो वास्तविकतालाई प्रभाव पार्न सक्नुहुन्छ। यदि तपाईले तपाईको सोच र तपाई केमा ध्यान दिनुहुन्छ भन्ने कुरा परिवर्तन गर्नुभयो भने। यो कुनै जादुई वा रहस्यमय प्रक्रिया होइन। यो प्रकृतिका ऊर्जा र हाम्रो ब्रह्माण्डसँगको जडानको अत्यन्त आधारभूत नियमहरूमा निहित छ। यहाँ एक सरल सत्य छ। सबै कुरा ऊर्जा हो। तपाई जताततै बसिरहनु भएको कुर्सी, तपाईको हातमा रहेको फोन, तपाईले सास फेर्दै गरेको हावा, यी सबै ऊर्जा हो जुन फरक फरक आवृत्तिहरूसँग कम्पन गर्दैछ। तपाई आफै पनि ऊर्जा हो। तपाईले अनुभव गर्ने हरेक विचार, भावना र इमोसनले तपाईको वरिपरिको संसारमा विशिष्ट कम्पन पठाउँछ। तपाईको मस्तिष्क, शरीर र आत्मा निरन्तर तपाईलाई घेरिरहेको ऊर्जासँग अन्तर्क्रिया गर्दैछन्। म्यानिफेस्टेसन यस सिद्धान्तमा काम गर्छ। जस्तै, जब तपाईले चाहेको कुरा, चाहे त्यो प्रेम हो, समृद्धि हो, सफलता हो वा आन्तरिक शान्ति हो, तपाई जुनमा ध्यान दिनुहुन्छ, तपाईको ऊर्जा त्यस इच्छासँग मिल्दो हुन्छ। जति तपाई आफ्नो विचार र भावनालाई तपाईले वास्तवमा चाहेको कुरामा लक्षित गर्नुहुन्छ, त्यति तपाई त्यस ऊर्जासँग मेल खाने अनुभव, व्यक्ति र अवसरहरू आकर्षित गर्न थाल्नुहुन्छ। तर यो केवल सकारात्मक सोच मात्र हो भन्ने कुरा होइन। म्यानिफेस्टेसनले तपाईको चाहनाको लागि मात्र आशा गर्नुभन्दा बढी कुरा चाहिन्छ। यो तपाईको मस्तिष्क, तपाईको हृदय र क्रियाहरूसँग तपाईको इच्छालाई मेल गर्नुको प्रक्रिया हो। तपाईले के चाहनुहुन्छ भन्ने कुरालाई पूर्ण रूपमा बुझ्नु र त्यसको अनुरूप निरन्तर सोच्नु, महसुस गर्नु र काम गर्नु हो। जब तपाईको सोच, भावना र क्रियाहरू एउटै दिशामा बहन्छन्, तब त्यो कुरा तपाईको जीवनमा प्रकट हुन थाल्छ। म्यानिफेस्टेसन भनेको तपाईले चाहेको कुरा प्राप्त गर्न पूर्ण विश्वास राख्नु हो र यो विश्वास गर्नु हो कि ब्रह्माण्ड सधैँ तपाईको पक्षमा काम गर्दैछ। धेरै मानिसहरूले गल्ती गरेर म्यानिफेस्टेसनलाई केवल आफ्नो सपनाको जीवनलाई दृश्यमा ल्याउने र त्यसको साकार हुने आशा राख्ने कुरा मान्दछन्। तर यो त्यसभन्दा बढी हो। म्यानिफेस्टेसनले क्रियाकलापको आवश्यकता राख्छ। सानो निरन्तर कदमहरू जुन तपाईको इच्छासँग मेल खाने ढंगले तपाईलाई अघि बढाउँछ। यो ब्रह्माण्डबाट चमत्कार आउला भनेर पर्खिरहने कुरा होइन हो। बरु तपाई ब्रह्माण्डसँग मिलेर तपाईका लक्ष्यतर्फ अघि बढ्नु हो। प्रेरित क्रियाहरू गर्नु हो र ब्रह्माण्डले तपाईका चाहनाहरूलाई पूरा गर्न अद्भुत तरिकाहरूले काम भइरहेको छ भन्ने सोचका लागि खुला रहनु हो। म्यानिफेस्टेसन भनेको एक मानसिकता परिवर्तन हो। यो तपाईको जीवन, तपाईका सपना र तपाईका इच्छाहरूलाई नयाँ दृष्टिकोणबाट हेर्नु हो। जब तपाई यस अभ्यासमा प्रवेश गर्नुहुन्छ, तपाई केवल कुराहरूको आशा गरेर बसिरहनुहुन्न। तपाई आफ्नो जीवनलाई आकार दिनुहुन्छ र तपाई नै आफ्नो भविष्यका रचनाकार हुनुहुन्छ हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने, तपाईलाई यसमा एकैपल्ट सबै सही हुनु आवश्यक छैन। म्यानिफेस्टेसन भनेको सबै कुरा सही गर्नु होइन, यो भनेको उपस्थिति जनाउनु हो, निरन्तर हुनु हो र सिक्दै जानु हो। यो आत्मआविष्कार र वृद्धिको यात्रा हो। त्यसैले चाहे तपाई यस अवधारणाप्रति पूर्ण नयाँ हुनुहुन्छ या यसबारे थोरै सुन्नुभएको छ हो, जान्नुहोस् कि म्यानिफेस्टेसन सबैका लागि हो। यो तपाईका लागि हो।
यो ती सबैका लागि हो जसले आफ्नो जीवनमा परिवर्तन ल्याउन चाहन्छन्, सीमितताहरूलाई पार गर्न चाहन्छन् र आफ्ना वास्तविक चाहनाहरूलाई जीवनमा प्रवेश गर्न चाहन्छन्। अब हामी एकपल्ट सास फेरेर आफ्ना आत्मालाई केन्द्रित गरौँ। हामी म्यानिफेस्टेसनको प्रक्रियामा अझ गहिरो जानेछौँ, तर हामीले यो गर्नुभन्दा पहिले यो महत्त्वपूर्ण छ कि हामी भूमिकामा आधारित महसुस गरौँ। नाकबाट गहिरो सास लिनुहोस्। फोक्सोमा हावा भरिएको महसुस गर्नुहोस्। आफ्नो मुखबाट शान्त सास फेर्नुहोस्। तपाईको शरीरको सबै तनावलाई मुक्त हुन दिनुहोस्। हरेक साससँग तपाईलाई यस सम्भावनामा खोल्न दिनुहोस् कि तपाईको जीवनको सिर्जना गर्ने शक्ति तपाईभित्र छ। हामीले म्यानिफेस्टेसनको आधारभूत बुझाइ प्राप्त गरिसक्यौं। अगाडि बढ्नु अघि एकपल्ट हाम्रो आत्मामा ध्यान केन्द्रित गरौँ। म्यानिफेस्टेसन प्रक्रियामा अझ गहिरो जानु अघि तपाईको ऊर्जा ब्रह्माण्डको शक्तिसँग जोड्नुहोस्। तपाईको मस्तिष्कलाई सफा गर्नुहोस्। त्यसैले तपाई जहाँ हुनुहुन्छ, एक आरामदायक स्थान खोज्नुहोस्। यदि तपाई बस्नुभएको छ भने सिधा बस्नुहोस् र तपाईका खुट्टा फ्लोरमा सिधा राख्नुहोस्। यदि तपाई सुत्नु भएको छ भने तपाईको शरीरलाई पूर्ण रूपमा विश्राम दिनुहोस्। आफ्नो हातलाई सजिलै आफ्नो घाँटी वा साइडमा राख्नुहोस् र आफ्ना काँधलाई आराम दिनुहोस्। आँखाहरू बन्द गर्नुहोस् र 4को गणनामा श्वास भित्र तान्नुहोस्। 4को गणनामा आफ्नो श्वास थाम्नुहोस्। 4को गणनामा श्वास बाहिर छोड्नुहोस्। फेरि 4को गणनामा आफ्नो श्वास थाम्नुहोस्। तनाव वा मस्तिष्कमा थामिएका विचारहरूलाई मुक्त गर्नुहोस्। अर्को गहिरो सास लिनुहोस्। ताजा हावा तपाईको फोक्सोमा भरिएको महसुस गर्नुहोस् र त्यसपछि श्वास बाहिर छोड्नुहोस्। जुन कुराले तपाईलाई सहयोग गर्दैन, त्यसलाई मुक्त गर्नुहोस्। हरेक साससँग तपाई अझ वर्तमानमा उपस्थित हुँदै जानुहोस्। हरेक श्वास बाहिर फ्याँक्दा तपाई दिनभरका विचलनहरू, चिन्ताहरू र तनावहरूलाई निकाल्दै जानुहोस्। तपाई यहाँ हुनुहुन्छ, अहिलेको क्षणमा। यो क्षण तपाईको लागि हो। तपाईको शरीरलाई शान्त र गहिरो विश्रामको स्थितिमा महसुस गर्नुहोस्। तपाईको शरीरको वजनले तपाईलाई पृथ्वीमा जडान गरेको महसुस गर्नुहोस्। तपाईका खुट्टाको तल्लो भाग वा तपाईको मेरुदण्डको आधारबाट जरा बढ्दै पृथ्वीमा गहिरोसम्म पुग्ने कल्पना गर्नुहोस्। यी जरा बलियो र स्थिर छन्, जसले तपाईलाई मजबुत बनाउँदै पृथ्वीको स्थिरता र शक्तिसँग गहिरो जडान कायम गर्न मद्दत पुर्याउँछन्। पृथ्वीको ऊर्जा तपाईका जरा मार्फत माथि आउँदै तपाईको शरीरलाई शान्त र शान्तिपूर्ण ऊर्जा भरिरहेको महसुस गर्नुहोस्। जब तपाई श्वास लिनुहुन्छ, त्यो पृथ्वीको ऊर्जा तपाईको अस्तित्वमा भित्र ल्याउँदै गरेको कल्पना गर्नुहोस् र जब तपाई श्वास बाहिर छोड्नुहुन्छ, बचेको सबै तनावलाई मुक्त गर्नुहोस्। अब तपाईको शरीर विश्रामको अवस्थामा हुँदा तपाईको ध्यानलाई वर्तमान क्षणमा ल्याउनुहोस्। तपाईको मस्तिष्कमा उठेका सबै विचारहरूलाई अवलोकन गर्नुहोस् र बिना कुनै न्यायाधीशको तिनीहरूलाई आकाशमा चलिरहेका बादलहरूको रूपमा सर्न दिनुहोस्। अहिले तपाईलाई केही पनि समात्न आवश्यक छैन। यस स्थानमा तपाई सुरक्षित हुनुहुन्छ। तपाई आधारभूत हुनुहुन्छ। तपाई ग्रहण गर्नको लागि खुला हुनुहुन्छ। तपाईलाई अब सबै बाधा थाहा छ र अब तपाईलाई मद्दत नगर्ने सबै कुरा छोड्नुहोस्। यसरी तपाईको मन हल्का हुन्छ। यस स्थानमा केवल तपाई हुनुहुन्छ, तपाईको शरीर, तपाईको मस्तिष्क र तपाईको ऊर्जा। यो स्थान तपाईको इच्छासँग जडान गर्नको लागि हो। अब हामी अगाडि बढ्दैछौँ। हामी सबैसँगै एक अन्तिम गहिरो सास लिनेछौँ। गहिरो सास लिनुहोस् र श्वास बाहिर फ्याँक्नुहोस्। पृथ्वीमा जडान भएको, वर्तमानमा उपस्थित र केन्द्रित भएको महसुस गर्नुहोस्। तपाई म्यानिफेस्टेसनको यात्राको अर्को कदम सुरु गर्न तयार हुनुहुन्छ। तपाई सक्षम हुनुहुन्छ। तपाई योग्य हुनुहुन्छ र तपाई यो म्यानिफेस्टेसनको यात्रा सुरु गर्न तयार हुनुहुन्छ। अब हामीले हाम्रो आत्मालाई आधारभूत र मस्तिष्कलाई सफा गरिसकेपछि अब तपाईको इच्छाको स्पष्टतामा ध्यान केन्द्रित गर्ने समय आएको छ। यो म्यानिफेस्टेसनको सबैभन्दा महत्त्वपूर्ण कदमहरूमध्ये एक हो।
किनकि तपाईको इच्छा जति स्पष्ट र ठोस हुन्छ, तपाईको म्यानिफेस्टेसन त्यति शक्तिशाली बन्नेछ। यदि तपाईको इच्छा अस्पष्ट छ भने तपाईको ऊर्जा फैलिन्छ। तर जब तपाईलाई ठिक ठिक थाहा हुन्छ कि तपाई के चाहनुहुन्छ, तपाईको ऊर्जा लेजर जस्तो केन्द्रित हुन्छ, जसले ब्रह्माण्डलाई बलियो सन्देश पठाउँछ कि तपाई तयार हुनुहुन्छ ग्रहण गर्न। त्यसैले अर्को गहिरो सास लिनुहोस् र जब तपाई श्वास बाहिर फ्याँक्नुहुन्छ, तपाई भित्र बाँकी रहेको सबै तनावलाई मुक्त गर्नुहोस्। आफ्नो आत्मालाई पूर्ण रूपमा वर्तमानमा उपस्थित हुन दिनुहोस्। हतार नगर्नुहोस्। तपाईको समय लिनुहोस्। तपाई साँच्चै के चाहनुहुन्छ गहिरो मनदेखि? के तपाईलाई थाहा छ तपाईको मुटुले के चाहन्छ? तपाईलाई उत्साहित गर्ने कुरा के हो जसले तपाईलाई ऊर्जा, खुसी र उमङ्गले भरिदिन्छ? एक पलको लागि कल्पना गर्नुहोस् कि सबै कुरा सम्भव छ। तपाईले जे गर्न चाहनुहुन्छ वा म्यानिफेस्ट गर्न चाहनुहुन्छ, तपाई त्यो सबै गर्न सक्नुहुन्छ हो। त्यो दृश्यसँग जडान गर्नका लागि एक पल लिनुहोस्। कल्पना गर्नुहोस् कि तपाई एक यस्तो जीवनमा हुनुहुन्छ जहाँ तपाईले यो इच्छा पहिले नै म्यानिफेस्ट गर्नुभएको छ। तपाई के देख्नुहुन्छ? तपाई के महसुस गर्नुहुन्छ? तपाई कहाँ हुनुहुन्छ? तपाईको साथ को को छन्? तपाईको वातावरण कस्तो देखिन्छ? साँच्चीकै आफूलाई सबै विवरणसँग स्पष्ट रूपमा महसुस गर्न दिनुहोस्। यदि तपाईको इच्छा धनको सम्पन्नता हो भने तपाईको जीवनशैली कस्तो हुनेछ भनेर कल्पना गर्नुहोस्। के तपाई संसारभरि यात्रा गर्दै हुनुहुन्छ, जहाँबाट चाहनुहुन्छ त्यहाँबाट काम गर्दै हुनुहुन्छ, या तपाईका दिनहरू तपाईले मन पर्ने काम गर्दै बिताउँदै हुनुहुन्छ? यदि तपाईको इच्छा एक प्रेमपूर्ण सम्बन्ध हो भने तपाई र तपाईको प्रेमी बीचको सम्बन्ध कस्तो प्रकारको छ? के तपाई सुरक्षित, मूल्यवान र माया गरिएको महसुस गर्नुहुन्छ? यदि तपाईको इच्छा व्यक्तिगत विकास वा आन्तरिक शान्ति हो भने शान्तिको एक शुद्ध स्थानमा आफूलाई कल्पना गर्नुहोस् जहाँ तनाव र डरबाट तपाई मुक्त हुनुहुन्छ। तपाईका काँधबाट भार हल्का हुँदै गएको महसुस गर्नुहोस्। तपाईको इच्छा जति स्पष्ट रूपमा देख्न सक्नुहुन्छ, त्यति नै ब्रह्माण्डमा ऊर्जा पठाउनको लागि त्यो भाइब्रेसन बलियो हुन्छ। कल्पना गर्नुहोस् कि तपाईले यो लक्ष्य पहिले नै प्राप्त गरिसक्नु भएको छ र भन्नुहोस्, तपाई कस्तो महसुस गर्दै हुनुहुन्छ? के यो खुसी हो? स्वतन्त्रता? उत्साह? शान्ति? भावनाहरू ऊर्जा हुन् र जब तपाई यी भावनाहरूलाई यत्तिको गहिराईमा महसुस गर्नुहुन्छ, तब तपाई एक शक्तिशाली आकर्षण शक्ति सिर्जना गर्नुहुन्छ। त्यसैले यसलाई गहिरो रूपमा महसुस गर्नुहोस्। तपाईको शरीर यो इच्छा तपाईको जीवनमा भएको अवस्थामा कस्तो महसुस गर्छ? के तपाईको छातीमा एउटा तातो महसुस हुन्छ? के तपाईको हृदयमा एक विस्तारको अनुभव हुन्छ? के तपाईको अनुहारमा तपाईको पूर्ण इच्छाको सोच गर्दा स्वतः मुस्कान उत्पन्न हुन्छ? अब जब तपाईले यो अनुभूति गहिरो बनाउनुहुन्छ, आफैलाई सोध्नुहोस्, यो इच्छा पूरा हुँदा तपाईको जीवनमा के परिवर्तन आउनेछ? तपाईको ऊर्जा, सम्बन्ध, काममा के परिवर्तनहरू तपाईले महसुस गर्नुहुन्छ? जब तपाई यसलाई म्यानिफेस्ट गर्नुहुन्छ, तपाईको आत्मचित्रमा के परिवर्तन हुन्छ? के तपाई अझ बढी आत्मविश्वासी हुनुहुन्छ? अझ खुला? अझ शक्तिशाली? तपाई आफैलाई कसरी प्रस्तुत गर्नुहुन्छ? अरूले तपाईलाई कसरी देख्छन्? यस स्पष्टताको अवस्थामा तपाईको मस्तिष्क, मुटु र शरीर तपाईको इच्छाको ऊर्जासँग जडान गर्छ। तर यहाँ एक महत्त्वपूर्ण कुरा अझै बुझ्न आवश्यक छ। जति स्पष्ट तपाई आफ्नो इच्छामा बन्नुहुन्छ, तपाईले तपाईको जीवनमा त्यति स्पष्टता बोलाउन सुरु गर्नुहुन्छ। तपाई बढी आत्मविश्वास, बढी निश्चितता सहित निर्णय लिन थाल्नुहुन्छ र तपाई आफैले नयाँ अवसरहरू देख्न सुरु गर्नुहुन्छ, जुन सधैँ तपाईको वरिपरि थिए तर पहिले तपाईले ती देख्न सक्नु भएन। जति स्पष्ट तपाईको दृष्टिकोण, त्यति स्पष्ट तपाईका क्रियाकलाप र म्यानिफेस्टेसनको बाटो। त्यसैले एक पलको लागि तपाईको इच्छा उच्च स्वरमा भन्नुहोस्।
मेरो सपनाहरूलाई वास्तविकता बनाउने शक्ति मेरो शब्दमा छ। अब यसलाई आफैलाई भन्नुहोस्, शान्त वा उच्च स्वरमा, मेरो इच्छा पहिले नै मेरो तर्फ आएको छ। म मेरो सपना प्राप्त गर्न योग्य छु। मेरो इच्छाहरू पहिले नै मेरो अस्तित्वसँग मेल खान्छ। अब यसलाई आफैसँग गरिएको एक बाचा जस्तो सोच्नुहोस्। ब्रह्माण्ड तपाईको इच्छासँग मेल खान तयार छ, तर केवल तब जब तपाई यसलाई स्वीकृति दिनुहुन्छ। यस स्पष्टताको स्थानमा तपाई पहिले नै आफ्नो म्यानिफेस्टेसनको लागि आधार सिर्जना गर्दै हुनुहुन्छ। जब तपाई यस स्पष्टता प्रक्रियालाई पूरा गर्नुहुन्छ, एक अन्तिम क्षणका लागि ध्यान केन्द्रित गर्नुहोस्। आफ्नो हातलाई तपाईको मुटुमाथि राख्नुहोस्, आँखा बन्द गर्नुहोस् र शान्त रूपमा आफैलाई भन्नुहोस्, म के चाहन्छु मलाई थाहा छ। म प्रक्रियामा विश्वास गर्छु। म यसलाई मेरो जीवनमा म्यानिफेस्ट गर्न तयार छु। अब हामीले के म्यानिफेस्ट गर्न चाहन्छौं भन्ने कुरा स्पष्टता प्राप्त गरिसकेपछि अर्को महत्त्वपूर्ण कदम हो विश्वासको विकास गर्नु। विश्वास म्यानिफेस्टेसनको ढोकाहरू खोल्ने कुञ्जी हो। विश्वास बिना सबैभन्दा स्पष्ट इच्छाहरू पनि हातको पहुँचभन्दा बाहिर रहन सक्छन्। विश्वास शक्तिशाली हुन्छ किनकि यसले हामीले संसारलाई कसरी अनुभव गर्छौं भन्ने कुरालाई आकार दिन्छ। तपाईले जुन कुरा सत्य मान्नुहुन्छ, त्यो तपाईको वास्तविकता बन्छ। यदि तपाई विश्वास गर्नुहुन्छ कि तपाई सफलता पाउन योग्य हुनुहुन्छ भने तपाई त्यो विश्वाससँग मेल खाने क्रियाकलाप गर्नुहुनेछ। यदि तपाई विश्वास गर्नुहुन्छ कि समृद्धि तपाईको लागि उपलब्ध छ भने तपाई यसलाई प्राप्त गर्ने लागि खुला हुन सक्नुहुन्छ हो। त्यसैले सुरुवात गरौँ। के तपाई विश्वास गर्नुहुन्छ कि तपाई आफ्नो इच्छाहरूको योग्य हुनुहुन्छ? के तपाई साँच्चीकै विश्वास गर्नुहुन्छ कि तपाईले जुन जीवनको सपना देख्नु भएको छ त्यो म्यानिफेस्ट गर्न सक्षम हुनुहुन्छ? सन्देह गर्नु सजिलो छ। हामी सबैसँग अनिश्चितताको क्षणहरू हुन्छन् जहाँ हामी आशंका गर्न थाल्छौं कि हामी साँच्चीकै हाम्रो इच्छाहरूको योग्य छौं कि छैनौं, वा ती धेरै ठूला छन् या हाम्रो पहुँचभन्दा बाहिर छन् भनेर। तर यहाँ केवल एक सत्य छ र त्यो हो, तपाई सक्षम हुनुहुन्छ। तपाईले जुनसुकै कुरा चाहनुहुन्छ त्यो प्राप्त गर्न तपाई सक्षम हुनुहुन्छ। तपाईलाई म्यानिफेस्ट गर्नको लागि शक्ति दिइएको छ र यो शक्ति अँगाल्ने समय आएको छ। विश्वास केवल सकारात्मक सोचको कुरा होइन, यो तपाईको चाहनाहरूलाई पहिले नै प्राप्त गर्ने व्यक्तिको पहिचानसँग जडान गर्ने कुरा हो। म्यानिफेस्ट गर्नको लागि तपाईलाई पहिले नै आफ्नो चाहना भएका व्यक्तिको रूपमा आफूलाई देख्न थाल्नु आवश्यक छ। तपाईको पहिचान सिफ्ट गर्नु आवश्यक छ। यदि तपाई आर्थिक समृद्धि चाहनुहुन्छ भने तपाईले आफूलाई समृद्ध भएको कल्पना गर्न सुरु गर्नुहोस्। त्यो व्यक्तिले के सोच्छन्? उनी आफूलाई कस्तो महसुस गर्नेछन्? उनी दैनिक जीवनमा के कस्ता क्रियाकलाप गर्नेछन्? यदि तपाई प्रेमपूर्ण सम्बन्ध म्यानिफेस्ट गर्न चाहनुहुन्छ भने आफूलाई प्रेमका योग्य, माया र मूल्य दिइएका व्यक्तिको रूपमा देख्न थाल्नुहोस्। त्यो व्यक्तिको विचार कस्ता हुनेछन् जसको गहिरो आत्ममाया छ? उनी के कस्ता क्रियाकलाप गर्नेछन् जसले ती सम्बन्धलाई सञ्चार गर्नेछन्? म्यानिफेस्टेसनको जादु वास्तवमै सुरु हुन्छ जब तपाई त्यस्तो व्यक्तिको रूपमा परिचित हुनुहुन्छ जसको पहिले नै तपाईका क्रियाकलाप, विचार र ऊर्जासँग मेल खानेछ। उदाहरणको लागि, यदि तपाई क्यारियरमा पदोन्नति म्यानिफेस्ट गर्दै हुनुहुन्छ भने तपाईलाई पहिले नै त्यो पद पाएको व्यक्ति जस्तो व्यवहार गर्न थाल्नुहोस्। त्यो संस्करणले कस्ता व्यावसायिक बानीहरू राख्नेछ? तपाई बैठकहरूमा आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ? तपाई समय व्यवस्थापन कस्तो गर्नुहुन्छ? तपाई कस्तो प्रकारको ऊर्जा प्रसारण गर्नुहुन्छ? यो प्रक्रिया तपाईलाई त्यो संस्करणमा बन्ने कुरा हो जसको पहिले नै चाहनाहरू छन्। यो केवल सपना वा इच्छा मात्र होइन, यो त्यसको वास्तविकताभित्र प्रवेश गर्नु हो। यसरी सोच्नुहोस्, ब्रह्माण्ड एक आइना जस्तो हो।
यसले तपाईले बाहिर फ्याँक्नु भएको ऊर्जा, भावना र विश्वासलाई फिर्ता प्रतिबिम्बित गर्दछ। त्यसैले यदि तपाई विश्वास गर्नुहुन्छ कि तपाई आफ्नो इच्छाका योग्य हुनुहुन्छ र त्यसरी नै कार्य गर्न थाल्नुहुन्छ जसरी तपाई पहिले नै ती इच्छाहरूलाई पाएका हुनुहुन्छ भने ब्रह्माण्ड त्यो तपाईलाई फिर्ता प्रतिबिम्बित गर्न थाल्दछ। अवसर, मानिस र तपाईलाई आवश्यक पर्ने परिस्थितिहरू मिल्न थाल्छ। अब तपाईको विश्वासलाई परिवर्तन गर्न मद्दत गर्ने अभ्यास गरौँ। गहिरो सास लिनुहोस् र जब तपाई सास फाल्नुहुन्छ, तपाईलाई पछाडि राखेका सबै शङ्का, डर वा सीमित विश्वासहरूलाई बाहिर जान दिनुहोस्। अब तपाईले चाहेको कुरा प्राप्त गरेको त्यो रूपको बारेमा सोच्नुहोस्। तपाई कस्तो हिँड्ने, बोल्ने र सोच्ने हुनुहुन्छ? के कुरा सही मान्नुहुन्छ? तपाईको शरीर र मुटुमा कस्तो महसुस हुनेछ? केही क्षणका लागि यस रूपको अनुभव गर्नुहोस्। आँखा बन्द गर्नुहोस् र तपाईलाई त्यो व्यक्ति बनेको कस्तो महसुस हुनेछ भन्ने अनुभूति गर्नुहोस्। आत्मविश्वास, आन्तरिक शान्ति, शक्ति र खुसीलाई महसुस गर्नुहोस् जुन तपाईको इच्छालाई पहिले नै प्राप्त गरेको अवस्थामा हुन्छ। अब जब तपाई तयार हुनुहुन्छ, आँखा खोल्नुहोस् र आफूलाई भन्नुहोस्, मैले चाहेका सबै कुरा पाउन म योग्य छु। म त्यो व्यक्ति हुँ जोसँग पहिले नै मैले चाहेका कुरा छन्। म मेरो सपना म्यानिफेस्ट गर्नको लागि मेरो क्षमतामा विश्वास गर्छु। स्मरण गर्नुहोस्, विश्वास अभ्यास हो। जति तपाई आफ्नो शक्तिमा विश्वास गर्नुहुन्छ, त्यति तपाईको वास्तविकता त्यसलाई प्रतिबिम्बित गर्न थाल्छ। र ठिक एक मांसपेशी जस्तो जति तपाई आफूलाई त्यस्तो संस्करणको रूपमा अभ्यास गर्नुहुन्छ जसले पहिले नै आफ्नो इच्छाहरू म्यानिफेस्ट गरेका छन्, त्यति विश्वास बलियो हुन्छ। अब हामी म्यानिफेस्टेसनको सबैभन्दा शक्तिशाली भागमा जान तयार छौँ। दृश्याङ्कन। दृश्याङ्कन भनेको तपाईको इच्छाहरूलाई पहिले नै घटेका जस्तो देख्नको लागि तपाईको मानसिक आँखाको प्रयोग गर्नु हो। मानसिक रूपमा तपाईको इच्छाहरूको अनुभव गरेर तपाई ब्रह्माण्डलाई तपाईको वास्तविकता भनेर सन्देश पठाउनुहुन्छ र त्यसपछि ब्रह्माण्डले त्यस ऊर्जासँग मेल खाने प्रक्रिया सुरु गर्छ। दृश्याङ्कन तपाईलाई केवल तपाईको इच्छामा विश्वास गर्न मद्दत गर्दैन, तपाईलाई ती अनुभव गर्न पनि मद्दत गर्दछ। सहज स्थितिमा बस्नुहोस् र तपाईका आँखा बन्द गर्नुहोस्। गहिरो सास लिनुहोस् र जब तपाई सास फाल्नुहुन्छ, तपाईको शरीरको सबै तनावलाई बाहिर जान दिनुहोस्। अब आफ्नो चाहनालाई सकेसम्म धेरै विवरणमा चित्रण गर्नुहोस्। यसलाई तपाईका सबै इन्द्रियहरूसँग कल्पना गर्नुहोस्। यो कस्तो देखिन्छ? तपाईले देख्नुभएको रंगहरू, आकारहरू र बनावटहरू कस्ता छन्? तपाईले यसलाई छुँदा कस्तो महसुस हुन्छ? त्यसमा के ध्वनिहरू छन्? यो अनुभव गर्दा तपाईले के सुन्नुहुन्छ? तपाईको दृश्याङ्कन जति स्पष्ट र विस्तृत हुनेछ, यसले त्यति नै बलियो भावनात्मक प्रतिक्रिया सिर्जना गर्छ। त्यसैले तपाईको चाहनाको अनुभव गर्दै कल्पना गर्नुहोस् र सबै इन्द्रियहरूलाई पूर्ण रूपमा संलग्न गर्नुहोस्। यदि तपाई धनी बन्न चाहनुहुन्छ भने सोच्नुहोस् तपाई पहिले नै सम्पन्न हुनुहुन्छ। के तपाई आफूलाई ती सबै चीजहरूसँग घेरिएको देख्नुहुन्छ जुन तपाईले सधैँ चाहनु भएको थियो? वा तपाईको नयाँ पाइएको स्वतन्त्रतासँग शान्त भएको महसुस गर्नुहोस्। यदि तपाई प्रेमपूर्ण सम्बन्ध म्यानिफेस्ट गर्न चाहनुहुन्छ भने आफूलाई त्यो व्यक्तिसँग कल्पना गर्नुहोस्। उनीहरूको अनुहार कस्तो छ? उनी तपाईलाई कसरी बोलाउनुहुन्छ? तिनीहरूको माया र स्नेहमा घेरिएका अनुभव गर्दा तपाईलाई कस्तो महसुस हुन्छ? यदि तपाईको म्यानिफेस्टेसन स्वास्थ्यसँग सम्बन्धित छ भने आफूलाई स्वस्थ, बलियो र ऊर्जा भएको महसुस गरेको कल्पना गर्नुहोस्। तपाईले आफ्नो मनपर्ने कुरा गर्दै गरेको कल्पना गर्नुहोस्। अब आफूलाई पूर्ण रूपमा त्यस अनुभवमा प्रवेश गर्न दिनुहोस्। यो म्यानिफेस्ट गरिएको वास्तविकतासँगको भावना अनुभव गर्नुहोस्। तपाईको शरीरमा कस्तो महसुस हुन्छ? त्यो भावना अहिलेको समयमा भइरहेको जस्तो महसुस गर्नुहोस्।
यस वास्तविकतामा पूर्ण रूपमा डुब्नुहोस्, यो हेर्दै, सुन्दै र महसुस गर्दै कि यो अहिलेको समयमा भइरहेको छ। जति तपाईँ आफ्नो म्यानिफेस्टेसनलाई पहिले नै वास्तविक रूपमा महसुस गर्न सक्नुहुन्छ, त्यति नै यो बलियो हुन्छ। स्मरण गर्नुहोस्, भावनाहरू ऊर्जा हुन् र तिनीहरूले म्यानिफेस्टेसन प्रक्रियालाई इन्धन दिन्छ। तपाईँ आफ्नो मुटु वा मस्तिष्कबाट ब्रह्माण्डमा प्रकाश वा ऊर्जा प्रक्षिप्त गर्दै हुनुहुन्छ कि तपाईँ फल प्राप्त गर्नको लागि तयार हुनुहुन्छ। जसरी तपाईँ यो ऊर्जा पठाउनुहुन्छ, त्यसरी ब्रह्माण्डले जवाफ दिन्छ भन्ने कल्पना गर्नुहोस्। तपाईको चाहना नजिक आउँदैछ। यो पहिले नै तपाईको तर्फबाट आउँदैछ भन्ने दृश्य बनाउनुहोस्। ब्रह्माण्डले तपाईको स्पष्टता, विश्वास र ऊर्जा अनुसार सबै मानिसहरू, अवसरहरू र स्थितिहरूलाई समायोजन गर्दै तपाईको इच्छा पूरा गर्न सबै कुरा सँगै ल्याउँदैछ भन्ने दृश्यलाई कल्पना गर्नुहोस्। यो सोचको साथ आनन्दको अनुभव गर्नुहोस् कि यो पहिले नै गतिमा छ। एक गहिरो सास लिनुहोस् र सास बाहिर फाल्दा तपाईको इच्छा तपाईको तर्फमा अझ नजिक आइरहेको महसुस गर्नुहोस्। ब्रह्माण्ड तपाईको स्पष्टता, विश्वास र ऊर्जा अनुसार जवाफ दिइरहेको छ भन्ने जान्नुहोस्। तपाईको इच्छा पूर्ण रूपमा वास्तविकता बन्नु केवल समयको कुरा हो। जब तपाई तयार हुनुहुन्छ, आफ्ना आँखा खोल्नुहोस्। तपाईले अहिलेको शक्तिशाली दृश्यलाई अनुभव गर्नुभएको क्षणलाई मनन गर्नुहोस्। तपाईले अब आफ्नो चाहनाको बिउलाई तपाईको चेतनामा गहिरो रूपमा रोप्नु भएको छ। ब्रह्माण्डले तपाईको अनुरोध प्राप्त गरेको छ र अब तपाईले विश्वास गरेर कार्य गर्नुहोस् र त्यसलाई खुल्न दिनुहोस्। अब हामीले हाम्रो इच्छा अनुसार स्पष्टता, विश्वास र भावनात्मक समन्वय प्राप्त गरिसकेका छौं। यहाँ तपाईको इच्छा पूरा गर्नका लागि अन्तिम र धेरै महत्त्वपूर्ण कदम छ, र त्यो हो कार्य। तर जुनसुकै कार्य होइन। प्रेरित क्रिया गर्नुहोस्, त्यो कार्य जुन तपाईको उच्च आत्माबाट मार्गदर्शन, प्रेरणा र संकल्पबाट उत्पन्न भएको हो। यो बुझ्न महत्त्वपूर्ण छ कि म्यानिफेस्टेसन भनेको केही न केही अद्भुत घटनाको प्रतीक्षा गर्ने होइन हो। यो ब्रह्माण्डसँग सहकार्य गर्नको बारे हो। प्रेरित कार्य गर्नु भनेको मार्गदर्शन, विचार र अवसरहरूलाई उत्तर दिनु हो जुन तपाईको बाटोमा देखा पर्छ। कहिलेकाहीँ यी कार्यहरू प्राकृतिक अगाडि बढ्ने कदम जस्तो महसुस हुन्छ र अर्को समयमा ती तपाईका भित्री सन्देशको रूपमा महसुस गर्न सकिन्छ जसले तपाईलाई साहसिक वा अप्रत्याशित कदमहरू लिन लगाउँछ। त्यो काम जुन तपाईलाई उत्साहित गर्छ, जुन तपाईका लक्ष्य र मूल्यहरूसँग मेल खान्छ। त्यो काम जुन तपाईको शरीर र हृदयमा ठिक लाग्छ। यदि तपाईले कहिल्यै त्यस्तो क्षण अनुभव गर्नुभएको छ जहाँ तपाईलाई थाहा थियो कि तपाईले के गर्नुपर्छ, चाहे त्यो फोन कल होस्, नयाँ दिशा परिवर्तन होस् वा नयाँ विचार होस्, त्यो प्रेरित कार्यको भावना हो। अब तपाईको इच्छा नजिक ल्याउनका लागि तपाईले आज गर्न सक्ने कदमहरूबारे विचार गर्नुहोस्। यी कदमहरू विशाल वा अभिभूत नभएर सानो चरण पनि हुन सक्छ जब यो उद्देश्य र विश्वाससँग लिइन्छ। आफूलाई सोध्नुहोस्, आज मैले कुन एक कार्य गर्न सक्छु जसले मेरो चाहनालाई नजिक ल्याउनेछ? के त्यस्तो कुनै विचार वा अवसर छ जसलाई मैले हेरिरहेको छैन? त्यो अर्को कदम उठाउँदा तपाईलाई कस्तो लाग्छ, चाहे त्यो सानो नै किन नहोस्? महत्त्वपूर्ण कुरा भनेको अहिले काम गर्नु हो, पछि होइन। धेरै समय हामी सर्वोत्तम क्षणको प्रतीक्षा गर्छौं या सबै कुरा पूर्ण रूपमा समायोजित भएको महसुस नगरी हामी कार्य गर्दैनौं। तर सत्य यो हो कि ब्रह्माण्ड प्रवाहमा काम गर्दछ। कार्य गर्नु, चाहे त्यो अधुरो काम नै किन नहोस्, तपाईले गति सिर्जना गर्छ र ब्रह्माण्डलाई देखाउँछ कि तपाई प्रतिबद्ध हुनुहुन्छ र आफूले मागेको कुरा प्राप्त गर्नलाई तयार हुनुहुन्छ। प्रेरित कार्यलाई बगैँचामा बिउ रोप्ने कार्यको रूपमा सोच्नुहोस्। तपाई बस पर्खेर बिरुवाहरू बढ्ने होइन। तपाईले माटोको हेरचाह गर्नुपर्छ, बिरुवा सिँचाइ गर्नुपर्छ र तिनीहरूको वृद्धि हुनको लागि स्थान दिनुपर्छ। त्यसरी नै प्रेरित कार्यले तपाईको इच्छालाई स्थापित गर्न र बढ्नका लागि अवस्था सिर्जना गर्दछ।
जसरी तपाईँ काम गर्दै जानुहुन्छ, विश्वास गर्नुहोस् कि ब्रह्माण्ड तपाईलाई मार्गदर्शन गर्दैछ। यो विश्वास राख्नु महत्त्वपूर्ण छ कि तपाईले मार्गदर्शन प्राप्त गर्नुभयो र तपाईलाई मद्दत पुर्याउन सक्ने मानिसहरूलाई भेट्न र तपाईले जुन ढोकाहरू खोल्न सक्नुभएको छैन, ती ढोकाहरू खोल्न पाउनुहुनेछ। यी सबै चिन्हहरू हुन् कि तपाईँ सही मार्गमा हुनुहुन्छ। यसबाहेक यो पनि महत्त्वपूर्ण छ कि हामीले जब कार्य गर्न थाल्छौं, यो भन्नुको मतलब यो होइन कि हामीलाई थाहा हुनुपर्छ कि सबै कुरा कसरी खुल्नेछ। हामीसँग सम्पूर्ण रोडम्याप हुनु आवश्यक छैन। विश्वास गर्नुहोस् कि जब तपाईँ प्रेरित कार्य गर्नुहुन्छ, बाटो आफैमा तपाईको लागि प्रकट हुनेछ। ब्रह्माण्ड तपाईको साथ छ। तपाईले केवल विश्वास गर्नुहोस् र आत्मविश्वासका साथ अर्को कदम लिनुहोस्। अब हामी एक विश्राम लियौं र आफैलाई सोधौं। आजको दिन तपाईको इच्छाको नजिक जानका लागि तपाईले गर्नुभएको कुनै एक प्रेरित कार्य सोच्नुहोस्, चाहे त्यो सानो नै किन नहोस्। यसलाई लेख्नुहोस् या केवल आफ्नो मस्तिष्कमा प्रतिबद्ध गर्नुहोस्। अब आफूलाई भन्नुहोस्, मैले प्राप्त गरेको मार्गदर्शनमा म विश्वास गर्छु। मैले मेरो चाहनामा प्रेरित कार्य गर्दैछु। म ब्रह्माण्डसँग सहकार्य गर्दैछु र म हरेक कदम जसरी अघि बढ्छु, त्यसले मलाई मेरो सपना नजिक पुर्याउँछ। हामीले अब समग्र यात्रा पार गरिसकेका छौं। स्पष्टता, विश्वास, दृश्यता र प्रेरित कार्य। अब हामी एक अत्यन्त महत्त्वपूर्ण र प्राय सबैभन्दा कठिन चरणमा आइपुगेका छौं, धैर्य र अनुमति। अब हामीले के चाहन्छौं भन्ने निर्णय गरिसकेका छौं र त्यसलाई प्राप्त गर्नको लागि पहिले नै काम गरेका छौं। अब समय आएको छ विश्राम लिन र ब्रह्माण्डलाई आफ्नो काम गर्न दिनुहोस्। म्यानिफेस्टेसन भनेको जोरजोरी गर्न, नियन्त्रण गर्न वा नतिजामा अति सोच्नको बारेमा होइन। यो कुरा हो स्वीकार गर्नु। चीजहरूलाई प्राकृतिक रूपले खुल्न दिनु हो, तर अब हामीले स्वीकार गर्नु भन्ने कुरा के हो बुझ्न आवश्यक छ। जब हामीले केही चाहन्छौं, हामी प्राय चाहन्छौं कि यो तुरुन्तै र अहिले नै घटित होस्, जुन सजिलो कुरा होइन। हामी घडी चेक गर्न थाल्छौं, प्रक्रियामाथि शङ्का गर्न थाल्छौं र किन चीजहरू तीव्र गतिमा अघि बढिरहेका छैनन् भन्ने सोच्न थाल्छौं। तर ब्रह्माण्डको आफ्नै समय तालिका छ र कहिलेकाहीँ त्यो समय तालिका हाम्रा अनुमान वा चाहनाबाट फरक हुन सक्छ। यहाँ धैर्य एक अनमोल रत्न जस्तो हो। धैर्य भनेको निष्क्रिय बस्नु र केही नगर्नु होइन। यो भनेको तपाईको प्रक्रियाप्रति विश्वास राख्नु हो कि तपाईले सोध्नु भएको कुरा पहिले नै तपाईको तर्फमा छ र तपाईले तिर आउने संकेतहरू र अवसरहरूको लागि खुला रहनु हो। जब तपाई अनुमति दिनुहुन्छ, तपाई परिणामसँग कुनै पनि सम्बन्ध तोड्नुहुन्छ। तपाई विश्वास गर्नुहुन्छ कि ब्रह्माण्ड तपाईको इच्छाहरू तपाईको जीवनमा ल्याउने सर्वोत्तम तरिका जान्दछ, चाहे यो तपाईले कल्पना गरेको जस्तो नदेखिएको भए पनि हो। कहिलेकाहीँ ब्रह्माण्डसँग तपाईको लागि तपाईले कल्पना गर्न सक्ने भन्दा राम्रो योजना हुन सक्छ। अब एक पलको लागि तपाईको इच्छाहरूलाई कल्पना गर्नुहोस् र त्यसलाई तपाईले जमिनमा बिउ रोपेकोसँग तुलना गर्नुहोस्। बिउ रोपिसकेपछि के तपाई हरेक पटक माटो खन्नुहुन्छ र हेर्नुहुन्छ कि के त्यो बिउ बढिरहेको छ कि छैन भनेर? म पक्का छु तपाई त्यस्तो गर्नु हुँदैन। तपाईले यसलाई सिँचाइ गर्नुहुन्छ, समय दिनुहुन्छ र आशावादी हुनुहुन्छ कि समयसँगै त्यो बिउ केही सुन्दर वृक्षमा रूपान्तरण हुनेछ। ठिक त्यस्तै जब तपाईले आफ्नो लक्ष्य तय गर्नुभयो, तब तपाईले शान्त भएर यो विश्वास गर्नुपर्छ कि ब्रह्माण्ड तपाईको मद्दत गर्नेछ। विश्वास गर्नुहोस् कि तपाईले सोध्नु भएको कुरा पहिले नै तपाईको तर्फमा आउँदैछ र समयको ढाँचामा नियन्त्रण नगरी यो अनमोल रूपले प्रकट हुनेछ। धैर्य अभ्यास गर्ने सबैभन्दा उत्कृष्ट तरिका भनेको आभारमा ध्यान केन्द्रित गर्नु हो। जब तपाई जीवनमा के के कार्य गर्दैछु भन्ने कुरामा विचार गर्न सुरु गर्नुहुन्छ, तपाईको स्वास्थ्य, तपाईको सम्बन्धहरू, तपाईको सिर्जना शक्ति, तपाईको सम्भावना, त्यो ऊर्जा स्थानान्तरण गर्न तपाईसँग सबै कुरा छन् हो। अब तपाईलाई भन्नुहोस्, म प्रक्रियामा विश्वास गर्छु। म ब्रह्माण्डलाई मेरो इच्छाहरू ल्याउन दिन्छु। मैले मेरो मन्नतको समयको बारेमा डर हटाएको छु।
मैले त्यो सबैको लागि आभार व्यक्त गर्छु जुन पहिले नै म तर्फ आउँदैछ। याद राख्नुहोस्, धैर्य भनेको विश्वासको कार्य हो। तपाई विश्वास गर्नुहुन्छ कि सबै कुरा ठिक छ र ब्रह्माण्ड तपाईको पक्षमा काम गर्दैछ, जुन तपाईले अहिले देख्न सक्नुभएको छैन। अब गहिरो सास लिनुहोस् र जब तपाई सास बाहिर फाल्नुहुन्छ, सबै तनाव, चिन्ता या अशान्ति निकाल्नुहोस्। शान्तिको भावना महसुस गर्नुहोस् जो जान्दछ कि सबै कुरा दिव्य समय अनुसार भइरहेको छ। एउटा अन्तिम शक्तिशाली भाग बाँकी छ: आभार र आसक्ति त्याग। अब तपाईलाई नतिजामा हतार नगरी वास्तविकतामा पुग्नु छ र तपाईले माग्नु भएको कुरा तपाईको तर्फ अघि बढिरहेको छ भन्ने विश्वास गर्नुहोस्। तर आसक्ति त्याग गर्न अघि हामीले आभारी छौं भन्ने कुरा देखाउन महत्त्वपूर्ण छ। आभार भनेको विश्वको सबैभन्दा शक्तिशाली उपकरण हो, किनकि यसले तपाईको ऊर्जा अभावको अवस्थाबाट भरिपूर्णताको अवस्थामार्फत स्थानान्तरण गर्छ। तपाईले जुन कुरा म्यानिफेस्ट गर्नुहुन्छ, तपाईले त्यही नै प्राप्त गर्नुहुन्छ। त्यसैले तपाईको चाहना म्यानिफेस्ट गर्न नहिचकिचाउनुहोस्। ब्रह्माण्ड सधैँ तपाईलाई सुन्छ र तपाईको लागि काम गरिरहेको हुन्छ। म्यानिफेस्ट गर्नुहोस् र चाहेको सबै कुरा प्राप्त गर्नुहोस्। यदि तपाईलाई यो भिडियो प्रेरणादायी लाग्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोस्। तपाईको यात्रा कठिन होला, तर तपाई एक्लो हुनुहुन्न। इनिग्मा राइजिङ, डिकोड योरसेल्फ तपाईसँगै छ हरेक कदममा। तपाईको जीवन परिवर्तन गर्ने यात्रामा हामी सँगै हिँड्नेछौँ।